त्यो छोरो मैले भेटेर गएको।
सबैजनाले यत्रो लागि परेर गर्नु भएको छ, नरुनु।
यति हुँदाखेरि मैले मन बुझाएर पो बोलेको छु। मेरो त्यतिको छोरोले ज्यान गुमाउँदा मेरो पनि कसरी बुझ्यो धिक्कार होस्। मेरो कमाएर पाल्ने छोरो
मसँग के उहाँ के अरे पुलिस चौकीमा जाँदाखेरि दिदी मलाई अब ज्वाइँ स्वीकार्छन् होला नि है यतिको भएर गएपछि त भनेर भाइले रुममै छोडेर गएको कपडा अझै मेरो रुममै छ, मैले लिएर गएको नि त भाइलाई।
बुढो मरेको 6 महिना भयो भर्खर। मेरो छोरोले मम्मी मम्मी 6 महिनापछि अब म गाडी निकाल्छु मम्मी भन्थ्यो मेरो छोरोले। भाइले अस्ति भर्खर गाडी निकालेछ। मेरो ट्याक्सीमा आधार केही थियो।
केटीलाई कति माया गरेर कपडा सपडा किनिदिएर त्यतिखेर मलाई यतिको भएपछि त ज्वाइँ स्वीकार्छन् होला नि भनेर त्यस्तो गरेर गएको के भाइ। अहिले यस्तो अवस्थामा देख्नु उहाँहरूले छानबिन गरेर एकपट्टि लगेपछि हामीले देख्नै नि पाएनौँ क्या भाइलाई। मसँगै एकछिन अगाडि बोलेको भाइ एकछिन पछाडि छैन क्या हामीसँग।
मेरो छोरोको लुगा दिन्छु खल्तीमै छ मम्मी।
हामीलाई एकचोटि मात्रै मुख हेर्न मात्रै दिनुभयो भने हुन्थ्यो क्या उहाँ सातदोबाटो पुलिस चौकीले एकचोटि मात्रै हामीलाई भेटाइदिनु भयो भने हुन्थ्यो। भेट्नै हुँदैन हजुरहरूको त यस्तो यस्तो हो, अब सिधै जेल बस्छ भन्ने खालको हामीलाई त्यस्तो जवाब दिएर एकचोटि पनि भेटाउनु भएन क्या हामीलाई चाहिँ। अझैसम्म मेरो रुममा भाइको गोजीमा चुइगमहरू रहेछ, त्यो अझैसम्म छ क्या, प्यान्टहरू कपडाहरू सबै छ मेरै कोठामा छ क्या। उसले जे पर्दा पनि मलाई नै सोधेर मेरै अनुमतिले गर्ने हो, दिदी के गरौँ भनेर जे कुरामा पनि मैसँगै सल्लाह लिएर गर्ने भाइ अहिले हामीसँग छैन। उसलाई हरेक कुरामा मेरो आवश्यक पर्थ्यो।
मेरो इमान्दार छोरोले जिउ गुमाउनु पऱ्यो। मेरो छोरो छटैपटै भए जहाँ पनि जान्थ्यो होला।
म गर्छु, केही पर्दैन। आमालाई पानी जे गर्नुपर्छ म गर्छु, केही पर्दैन।
गर्छु मेरो छोराको लागि जहाँ गएर बोल्नु पऱ्यो भने म बोल्छु। मेरो छोराले न्याय पाओस्, मेरो छोराको आत्माले शान्ति पाओस्। मेरो सिद्धान्त गरेर घर व्यवहार चलाउने छोरो मेरो गयो।
हामीलाई अझैसम्म पनि भाइ त्यस्तो भएको हो भने हामीलाई 10 मनमा एक मनै छैन क्या, किनभने हामीले त सकुशलभित्र पठाएको भाइ हो नि त। त्यही भएर हामीलाई 10 मनमा एक मन पनि छैन। त्यस्तो भएर फोटो टाँसिँदा पनि हामीलाई अझैसम्म विश्वासै लागिरहेको छैन। त्यो फोटो देख्दाखेरि पनि होइन हाम्रो होइन किन जस्तो लागिरहेको छ क्या अझैसम्म पनि।
मेरो छोरालाई ढलटी राखेर निकाल्नु पऱ्यो नि म राखेर निकाल्छु भन्ने मेरो कत्रो आधार थियो।
सकुशल मान्छे हामीसँग बोलेको मान्छे क्या। तर उहाँहरूले चाहिँ कस्तो हिसाबले एकैचोटि यसरी थुन्ने, यो हिसाबले थुन्ने, अनि त्यस पछाडि उहाँलाई मार्ने नै भन्ने नै उहाँहरूको पहिलो डिसिजन नै रहेछ क्या। हामी सोझो सिधा त्यस्तो परेनौँ नि त, हामीले त गल्तीको भागीदार बोक्छु भनेर भित्र गएको थियो। हामी कानुनले एउटा म्यासेज फोनको भरमा हामी यसरी भागेर हिँड्नु हुँदैन, हामी इमान्दारितापूर्वक गयो भने मिलपत्र गराइदिन्छु भनेर बोलाउनु भयो हो नि त उहाँको माइतीले, आउनुहोस् मिलपत्र गराइदिन्छौँ हामी, अनि केही गर्दैनौँ हामी, तपाईँहरूलाई केही छुटाउने हो भने केही गर्दैन भनेर बोलाउनु भएको। त्यस्तो भनेर गएको मान्छे एक एकपट्टि राखेर त्यसरी अहिले हत्या भएपछि हेर्नु त हामीले चाहिँ भन्ने के गर्ने के, एकदम निशब्द छौँ क्या हामी, होइन भन्नु न, कसरी बोल्ने भन्ने के। अब भाइलाई त अब भन्ने नै हो भने मेरै छेउमा बसेको भाइलाई उहाँहरूले आइज भनेर बोलाउनु भयो। त्यस पछाडि गएपछि त्यो बेलादेखिबाट एकचोटि पनि हामीले अनुहार देखेनौँ क्या। लु हजुरहरूको यसरी मान्छे खुर्कोट जाँदैछ, ल आउनुहोस् न त अनुहार हेर्नलाई, एकचोटि उहाँ जाँदैछ तपाईँहरू को को जानुहुन्छ भनिदिनु भयो भने त हामी कमसेकम उहाँहरूको गाडीमा नआए पनि हामी आफ्नो पर्सनल गाडीमा पनि भाइसँग आउन सक्थ्यौँ नि त यहाँसम्म, होइन? हाम्रो त अब यत्रो रात दिनै ओहोरदोहोर गर्ने बाटो हामी आफ्नो पर्सनल पैसाले खर्च गरेर पनि आउन सक्थ्यौँ। उहाँहरूले नै त्यसरी हामीलाई सुविधा दिएर ल्याउन नसके पनि उहाँलाई चाहिँ यसरी अत्तो नपत्तोले एकैचोटि खुर्कोट लग्यो हजुरहरूको मान्छे भन्दाखेरि म त्यो सातो बाटोको पुलिस चौकीबाट त्यसो भनेर उहाँहरूको कुरा सुनेपछि म यति रोएँ क्या, यति रोएँ, खास यो के भएको थियो र यति साह्रो भइरहेछ, उसलाई कस्तो अवस्थामा लग्यो होला, कसरी लग्यो होला, कस्तो अवस्थामा लिएर गयो होला भन्ने भयो क्या।
उसले सजाय गरेको गल्तीमा सजाय त भोग्थ्यो नि त।
अब हामीलाई त यस्तो अहिलेसम्म परेको थिएन, यस्तो अहिलेसम्म हाम्रो सन्तानमा कसैले पनि नभोगेको कुरा भोगेर भाइले यो हामीलाई छोडेर यो संसारबाट जानुभयो क्या।
न्यायपालिका छ देशमा, न्यायपालिकाले काम गर्छ।
अब हजुरहरूकै जिम्मा, जे गर्नुहुन्छ हजुर न्याय दिनुहुन्छ कि अब हामीलाई यत्तिकै
सबैको जागिर जानु पर्यो भनेपछि उहाँ माथि गएर हामीले बोल्दाखेरि त्यहाँ डिएसपी
न्याय पनि
छोडिदिनुहुन्छ, हजुरहरूको
त्यहाँको
चाहियो, मैले
हातमा हामी समर्पित
21-22जना,
माग पुरा पनि हुनु पर्यो।
हजुरकै हातमा भयौँ।
त्यहाँको 21-22जना त्यो प्रहरी चौकीमा जतिजना छन् तिनीहरूको जागिर पनि
सजाय त्यो मान्छेलाई सजाय पनि हुनु पर्यो। मलाई
हजुर
जानु पर्यो र यिनीहरूको यो सिडिओदेखि यहाँको डिएसपी एसपीदेखि
क्षतिपूर्ति पनि मैले माग गरेको पुरा हुनु पर्यो।
फर्स्ट छानबिन सातो बाटोको पुलिस
लिएर सबै छानबिन
मेरो भनाइ त्यही हो।
चौकीबाट हुनुपर्छ।
पुलिस त्यो सात बाटोको पुलिस चौकीदेखिको जागिर जानु पर्यो यहाँ।
हजुर उहाँको मलाई नाम ठ्याक्कै याद भएन, मैले हजुरसँग भने पनि थिएँ, नाम याद भएन मलाई।
फेस अझैसम्म पनि याद छ। अब टेन्सनले गर्दा त्यो बेलामा चाहिँ उहाँले भन्नुभएको त्यो फेस कस्तो बनाएर भन्नुभयो भने पनि याद छ। हजुरको मान्छेले जबरजस्ती करनी गरेको मुद्दा परेको छ, अब सिधै जेल जान्छ, कहाँ बेभोज खान आउनु भएको होला, यसरी हुँदैन, अब फर्केर जानुहोस्, के रुँगेर बसेको, त्यस्तो खालको दिनुभएको थियो क्या उहाँहरूले डाइलग हामीलाई। हामी बच्चा बच्चा देखेर केही बोल्न सक्दैन, केही भन्न सक्दैन भन्ने भएर त उहाँलाई त्यस्तो भन्नुभएको हो नि त हामीलाई। यिनीहरू त यस्तो दलित जाति रहेछ, यिनीहरूको को होला र त्यस्तो मान्छे फुस्लाउने, यसलाई मारे नि केही हुन्न भन्ने भएको हो क्या उहाँहरूलाई चाहिँ।
यहाँ धेरै छ देशव्यापी रूपमा त्यस्तो घटनाहरू भइरहेछ।
हजुर, त्यो भनेर चाहिँ उहाँहरूले त्यसरी हामीलाई बोल्नु भयो, नत्र उस्तै मान्छेको हातमा हो भने त्यस्तो बोल्दा तिनै हाम्रो छानबिन हुनुपर्ने केस हो। त्यस्तो धेरै भाइले मान्छे मारेको केस त होइन नि यो, होइन त म्याम?
होइन होइन होइन, बिहा हो, एउटा अन्तर्जातीय विवाह नै हो।
माया गरेर बिहे गरेको।
माया गरेको, उसले माया गरेको प्रेमिकालाई उहाँहरूको प्रेमिकाको भनाइ अनुसार पनि उसले चलेको हो नि त। किनभने आफूलाई माया गरेको मान्छेले मलाई बिहे गर्नु भन्ने कुरा भएपछि त उसले पनि त नकार्न त सक्दैन नि त। उनीहरू बिच
अहिले केटी चाहिँ बहिनी के लुकाइएको कि?
अब उहाँको दाइले भोलिपल्ट मैले फोनमा कुरा गरेको थिएँ उहाँको दाइसँग।
उनीहरूकै तर्फमा छ
हजुर हजुर।
उहाँको दाइसँग यदि हुन्थ्यो भने, मिल्थ्यो भने, मैले अगाडि हुनुहुन्थ्यो भने मेरो भाइलाई छोडिदिनुहोस्, अझैसम्म केस फिर्ता लिइदिनुहोस्, तपाईँहरूले मिल्छ भने अझैसम्म केही बिग्रेको छैन दाइ, हामी हजुरसँग बाहिरै भेटेर सरसल्लाह गर्ने भए पनि गरौँ, कसरी मिल्न सकिन्छ मिलौँ, भाइलाई अझैसम्म छोडिदिनुहोस्, केही बिग्रेको छैन, त्यस्तो धेरै ऊ पनि होइन, उहाँहरू दुवैजना राजी खुसी बिचमा भएको कुरा हो यो सबै भनेर नजिक हुनुहुन्थ्यो भने मैले उहाँको दाइको चाहिँ गोडा मात्रै ढोग्न बाँकी राखेको, 1 घन्टा फोनमा कुरा गरेको, उहाँले 2 शब्ददेखि 3 शब्द केही बोल्नु भएन।
दाइ चाहिँ पावरवाला रे ठुलो भन्ने कुरा आएको थियो, म यसलाई जे भन्यो त्यही गर्नु, अङ्कल हो।
दाइ होइन, उहाँको अङ्कल हुनुहुन्थ्यो, अङ्कल ऊ दाइ चाहिँ ब्याक फोर्समा चल्नु भएको, हजुर ब्याक फोर्समा चल्नु भएको,
हो, उसको अङ्कललाई पनि, ऊ अङ्कललाई पनि चाहिँ कारवाही हुनु पर्यो। अब पावरवाला भन्ने बित्तिकै मान्छे मार्न पाइन्छ
त्यो हाम्रो त्यो
हजुर। खास पुलिस चौकीमा जाँदाखेरि अङ्कल जानुभएको थियो, उहाँको दाइ चाहिँ हेर्दाखेरि हामीले अब
दलित मान्छे?
ए अर्जुन, ए अर्जुन भाइ,
भित्र कस्तो हुनुहुन्थ्यो सोझै देखिन्थ्यो। अब हामीले चाहिँ हामी जस्तो अरूलाई पनि त्यस्तै देख्यौँ कि बा, अब त्यो चाहिँ हामी नजानौँ।